माध्यमिक शिक्षा परीक्षा एसईईमा एक दशक यताकै निराशाजनक नतिजा आएपछि सरकारले अनुत्तीर्ण भएका सबै विद्यार्थीलाई मौका परीक्षा दिने अवसर प्रदान गरेको थियो। तर मौका परीक्षामा सहभागी भएका विद्यार्थीहरू पनि 100% उत्तीर्ण हुन सकेनन्। मौका परीक्षामा सहभागी 2,10,321 परीक्षार्थीमध्ये 1,19,425 जना मात्रै उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले चैतमा लिएको नियमित परीक्षामा नन ग्रेड आएका र अनुपस्थित विद्यार्थीलाई पुनः लिएको परीक्षामा पनि 56.78% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। नतिजालाई प्रभावकारी बनाउनका लागि विद्यालय र अभिभावक सहित विद्यार्थी स्वयं जिम्मेवार बन्नुपर्ने संस्कृत माविका प्रधानाध्यापक शिवराज अधिकारी बताउनुहुन्छ।
विद्यार्थीहरूको सिकाइ स्तरमा चाहिँ अलिकति सिकाइलाई चाहिँ केही परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले सङ्केत गरेको छ। अब विद्यार्थीहरूलाई यसरी 10-10 वर्षको उपलब्धि चाहिँ शून्यमा जान दिनु चाहिँ हुन्न भन्ने मान्यता चाहिँ हो। अब यसको लागि सबै पक्ष जिम्मेवार हुनुपर्छ। यसमा विद्यालय जिम्मेवार हुनुपर्छ। कम्तीमा विद्यालयले 50% जिम्मेवारी लियो भने 25% अभिभावकले र 25% चाहिँ विद्यार्थीले पनि जिम्मेवारी लिइदिनु पर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ यो सबैले आफ्नो आफ्नो क्षेत्रमा जिम्मेवारी कमै भएको जस्तो लाग्छ। जहाँनिर विद्यार्थीहरू अलिकति धेरै अनुत्तीर्ण छन्। अब सबै विद्यालयको अवस्था एकै छैन।
चैतमा सम्पन्न एसईई परीक्षामा 4,64,785 सहभागी हुँदा 2,42,092 जना अनुत्तीर्ण भएका थिए। अर्थात् कुल विद्यार्थीको 52% अनुत्तीर्ण हुँदा 47.14% मात्रै उत्तीर्ण भएका थिए। कमजोर नतिजालाई लिएर सडकदेखि सदनसम्म प्रश्न खडा भएसँगै लेटर ग्रेडिङ निर्देशिका संशोधन गरेर सातै विषयमा फेल भएका र नियमित परीक्षा नदिएर अनुपस्थित भएका सहितलाई पुनः मौका परीक्षाको अवसर प्रदान गरिएको थियो। सरकारको निर्णय अनुसार 2,41,804 विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन पाउने थिए, तर 2,10,321 विद्यार्थीले मात्रै परीक्षा दिए। पछिल्लो 3 महिनामा 31,483 विद्यार्थी बीचमा नै हराएका छन्। साथै परीक्षा दिएका विद्यार्थी पनि अनुत्तीर्ण हुँदा विद्यार्थीमा अध्ययनको आत्मबोध नभएको शिक्षकको भनाइ छ।
अब मेहनत नगर्ने विद्यार्थीहरूको एनजी आएको र विद्यार्थीहरूमा योभन्दा पहिलाको एउटा मानसिकता के थियो भने हामी स्कुल गए पनि नगए पनि, पढे पनि नपढे पनि हामी पास भइहाल्छौँ भन्ने मानसिकता थियो। अनि वास्तवमा अघिल्लो रिजल्ट चाहिँ मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, कक्षा कोठामा दैनिक आउनुपर्छ, हैन, मैले पिरियड लिनुपर्छ अथवा विषय टिचरसँग नजिक हुनुपर्छ, नजानेको कुरा सोध्नुपर्छ भन्ने सम्म थिए। त्यस्ता विद्यार्थीहरू पास भएका थिए। अनि यो जो क्याबिनेटले निर्णय गर्यो सबै विषयमा चाहिँ एनजी आएका जो जति छन् तिनीहरूले दिन पाउने भनिसकेपछि अहिले आएको जुन 57 पोइन्ट जुन रिजल्ट छ अहिलेको, त्यो रिजल्ट जे होस् हामी त सन्तोषजनक नै छौँ। तर जहाँसम्म लाग्छ यो रिजल्टले पनि विद्यार्थीहरूलाई फेरि चाहिँ पढ्नुपर्छ, स्कुल जानुपर्छ, कक्षा कोठामा दैनिक हाजिरी हुनुपर्छ, सिक्नुपर्छ भन्ने मानसिकता जुन छ त्यो फेरि त्यति हुँदैन, मजबुत हुँदैन।
2078को लेटर ग्रेडिङ निर्देशिका कार्यान्वयन गरिएका कारण धेरै विद्यार्थी अनुत्तीर्ण भएको बुझाइ आम नागरिकमा छ। तर अनुत्तीर्ण दर बढी हुनुमा सरकार मुख्य दोषी रहेको विज्ञको दावी छ। नतिजा सुधार गर्नका लागि शिक्षाको कार्यक्रमसहित विद्यालय र अभिभावकको भूमिका प्रमुख हुने परीक्षा बोर्डको भनाइ छ।
विद्यालयहरूले आफूले चाहिँ त्यो चलाएको कार्यक्रम अनुसार नतिजा कस्तो आयो, जिल्लाले अब गरेको प्रयत्न अनुसार कस्तो आयो, त्यस्तै अब विभाग मन्त्रालयका कार्यक्रमहरूको प्रभावकारिता कस्तो रह्यो भन्ने अनुसन्धान र अध्ययनको विषय हुन्छ। त्यो चाहिँ नै एक प्रकारले त्यो अथोरिटी हामीमा हुनाले हामीमा त अब पाठ्यक्रम तोके अनुसारको मोडेलमा परीक्षा लिने र सिफारिस गर्ने हो।
परीक्षामा सहभागी 4,64,785 परीक्षार्थीमध्ये नियमित र ग्रेड वृद्धिमा समेत गरेर 3,41,897 जना मात्रै ग्रेडेड भएका छन्। चैतमा लिएको परीक्षामा 2,22,000 र साउनमा लिएको ग्रेड वृद्धि परीक्षामा 1,19,000 गरी 3,41,897 विद्यार्थी ग्रेडेड भएका हुन्। 1,22,888 विद्यार्थी कक्षा 11 पढ्न अयोग्य भएका छन्। क्यामेरामा प्रदीप केसीका साथ विमला रोका, काठमाडौँ।